गरिदिने। साथी ब्याक पाइसकेपछि 5-6 महिना 2-3 महिना अनसाथी नगर्ने। अनि अनसाथी गरिदियो भने त तपाईँहरूले भिडियो पोस्ट गर्दा को साथीले हेर्ने होला। फेरि साथी बनाइसकेपछि मजाले छोडिदिने हो कि साथीहरू, मजाले छोडिदिने हो। साथीहरू गएर भिडियो लाइक कमेन्ट गरिदिने हो, अनि बल्ल पो हुन्छ। के भनेको हजुर मात्रै होइन सबैलाई हो। अनि त नि साथी बनाइसकेपछि किन अनसाथी गर्नु? कि साथी मन पर्दैन भने सुरुमै नबनाउनु साथी होइन। बनाइसकेपछि त कम्तीमा पनि 2-3 महिना 4-5 महिना राख्नु नि साथीहरू। झन् यो अनसाथी गर्ने साथीहरू त कस्तो हुन्छ भने जसको थोरै साथी हुन्छ, 10,000 पनि पुग्या हुँदैन, 1,000 पनि पुग्या हुँदैन नि, हो त्यो साथीहरूले त बिचको साथीहरू के न माथि न तलको साथीहरूले गर्छन् क्या त्यस्तो। 2-3 हजार साथी भएको जसको 10,000 पनि पुग्दैन नि, 2-3 हजार 1-2 हजार भएको साथीहरूले त्यस्तो गर्छन् कि खै नबुझेर हो कि के हो। अनि कहिले पुर्याउने होला 10,000? अब मैले लाइभ इन गरेर हेर्ने हो भने त्यहाँ यो गेसमा मैले अघि नै पालो दिएकोहरूले कति धेरैलाई अनसाथी गरे, भोलि आउँछन् फेरि लाज पचेर फेरि मलाई साथी बनाउँछन्। त्यो गेसमा पर्नलाई मलाई अनसाथी गरेर म त भोलि भरेबाट त त्यो साथीहरूको नाम ट्याक्कै यहाँ टिपेर राख्नु पर्यो। नाम बिर्स्यो भने नि योले मलाई गरेको थियो भनेर भोलिबाट ब्याक नदिनु पर्यो कि। आयो भने आउँछ नि त। आज दिउँसो 2 जना आयो, उहाँहरूलाई त म सधैँ आउने साथी चिनिराखेको थिएँ, त्यही भएर उहाँहरूलाई त मैले चिनिहालेँ आउने बित्तिकै। अनि मैले उस गरेन नि त उहाँहरूलाई त, अनि आउने बित्तिकै उहाँ यस्तो गरेको नि त। हेलो वन्दना सिस्टर, welcome. हजुरहरूसँग एउटा फुल छ भने यहाँबाट टक्क एउटा मेम्बरसिप लिइदिनुहोस् ल, मेरो लाइफको टक्क एउटा मेम्बरसिप लिइदिनुहोस् है सबैजना। हेर्नुहोस् त डबल ट्यापिङले 100K पुग्न लागेछ साथीहरू, डबल ट्यापिङले 100K पनि पुर्याइदिनुहोस् त ल, डबल ट्यापिङले 100K पुर्याइदिनुहोस् त ल। 100K पुग्न लागेछ हेर्नुहोस्, 100K हेर्नुहोस्, 100K हेर्नुहोस्, छिटो छिटो डबल ट्यापिङले अनफलो गर्न साथीहरूले हात समातेर बाँधेर राख्नुपर्छ त्यो अनसाथी गर्ने साथीहरूलाई त होइन, बाँधेर रस्सी बाँधेर होइन। म त हुँदैन हो र, हो नि, बुझ्ने साथीले गर्नुहुन्न के, नबुझ्ने साथीहरूले के त्यो साथी बनाउने हो है त। सम्झना सिस्टर के छ? सम्झना सिस्टरलाई मैले ब्याग दिएको छु कि छैन? सम्झना सिस्टर तपाईँ त मेरो साथी नै हुनुहुँदैछ। हाम्रो ड्रिमजीले बल्ल मेम्बरसिप डेली लाइफमा आउँदा हजुरहरूले आज मेम्बरसिप लिनुभएको छ भने पनि, हेलो स्टुडेन्ट welcome ल, आज मेम्बरसिप लिनुभएको छ भने पनि हजुरहरूले भोलि पनि लिन मिल्छ कि। डेली आउनुभयो भने डेली एउटा मेम्बरसिप लिन मिल्छ। डेली एउटा मेम्बरसिप लिन मिल्छ हजुरहरूले। आज लिनुभयो भने भोलि आउनुभयो भने लिन मिल्छ। हरिजीले बल्ल लिनुभएछ ल। यता राजजीले एकजनाले साथी बनाइदिनुहोस्, खै त गेस्टलाई पनि साथी बनाउनु न, अझै पनि छौँ त, सुत्ने बेला हुँदासम्म नि 70 जना साथी त छन् त ल। साथी बनाऊँ ल, सर र साथी बनाऊँ, एकअर्कालाई साथी बनाउने। लाइफमा के राखेछ र साथी बनाउने हो, भिडियो हेर्ने हो। लाइफमा किन छिर्छौँ हामी भन्नुहोस् त? लाइफमा किन छिर्छौँ? यसरी लाइफमा मम लेख्न किन आउँछौँ हजुरहरू भन्नु त? यो मम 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 किन लेख्न आउनुभएको? म लेखेको किन? मको अर्थ थाहा पाउनु भएछ तपाईँहरूले? म किन लेख्नुभएको? हजुरहरूले यो मम मम किन लेख्नुभएको थाहा छ? साथी बनाओस् भनेर हो नि त, साथी बनाउने हो नि त। म लेख्नेले मलाई टक्क साथी बनाउने, डबल ट्याप ट्याप गरेर छिटो छिटो 100K पुर्याइदिनुहोस्। फेरि अर्को म लेख्ने, त्यो म तपाईँहरूको नाम देखाएको हो कि साथी बनाओस् भनेर। साथी नै बनाएन भने त त्यो मम लेखेको के अर्थ भयो होइन? अभिषेक हो, अभिषेकले फुल देखायो भने उहाँलाई पनि साथी बनाउनुहोस् भनेर फुल देखायो, साथी बनाइदिनु टक्क फेरि होइन। त्यसरी साथी बनायो भने साथीले पनि ब्याग दिनुहुन्छ। त्यत्रो 20 एक्सन्स लेख्ने चाहिँ को हो फेरि? त्यो त्यत्रो 20 एक्सन्स लेख्ने को हो? को हो त्यो 20 एक्सन्स लेख्ने? 20 एक्सन्स लेख्नेको हात बाँधेर राख्नु पऱ्यो मैले अब। ल मैले हाम्रो अभिषेकजीले त ब्याग दिनुहुन्न, उहाँलाई गेसमा तानेर कामै छैन। म त फलिङ र फलर बराबर भएको साथीलाई हेर्दै हेर्दै तान्ने हो नि त गेसमा। कहाँ त्यो ब्यागै नदिने साथीहरूलाई म गेसमा तानेर कहाँ राख्छु त? म त तान्दैन त। ल छिटो छिटो गेस्टलाई पोइन्ट पुर्याइदियो पो अर्को साथीलाई तान्न पनि मजा आउँछ। गेस्टलाई त साथी बनाउनु हुन्न। अनि ममा लेखेको छ, लेखेको छ सर र साथी, यत्रो साथीहरूले यत्रो पालो पाउनु भयो नि त होइन, पालो पाएर जानुभयो। कति साथीहरूले यहाँ सपोर्ट पाउनुभयो, कतिले पाउनु भएन नि त, त्यस्तो हुन्छ नि त। त्यही भएर तपाईँ सर र साथी बनाउनुहोस्, एकअर्काको भिडियो हेर्नुहोस्, आउने जाने नगर्नुहोस्। म लेखेर टक्क मलाई साथी बनाउने, डबल ट्याप ट्याप गरेर 100K पनि पुर्याइदिनुहोस्। हेर्नुहोस् त हाम्रो ड्रिमजीलाई साथी बनाए, ड्रिमजी त खस्नु भएछ त, तपाईँको नेट स्लो थियो क्या, ड्रिमजी झर्नु भएछ।
तपाईँको नेट स्लो थियो अनि तपाईँ पक्लकै झर्नुभएछ। आउने जाने नगर्नुहोस्, एउटा म लेख्ने, एउटा मलाई साथी बनाउने, अर्को म लेख्नुहोस्, अर्को मलाई साथी बनाउनुहोस्। मजाले गेस्ट आइडीलाई सर छिटो छिटो पोइन्ट पुऱ्याइदिनु भयो भने अर्को साथी तान्छु। मलाई साथी बनाएर को नयाँ छ नयाँ भन्नुहोस् त। मैले ब्याग दिँदै गेस्टमा तान्नु पऱ्यो। अब तिनजना दुईजना गेस्ट खाली छ ल। मलाई यहाँ माथि साथी बनाउनुहोस्, गेस्टलाई साथी बनाएर म नयाँ हो भन्नुहोस्। तर गेस्टलाई साथी बनाउनु पऱ्यो है, गेस्टलाई साथी बनाउनु पऱ्यो, मलाई यहाँ साथी बनाउनु पऱ्यो। मलाई साथी बनाउनुहोस्, हाम्रो अभिषेकजीलाई साथी बनाउनुहोस्। अभिषेक हजुरले पनि एउटा मेम्बरसिप लिन सक्नुहुन्छ माथि टक्क, मेम्बरसिप नलिएको साथी। लाइभ सेयर र डबल ट्यापिङ पुगेन गाइजहरू, लाइभ सेयर डबल ट्यापिङ। यता हाम्रो बिनुलाई साथी, यो बिनु योबाट नै आउँछु कि म, यो बिनुलाई साथी बनाइदिनुहोस्। नदिमजीलाई, खोइ कमलजीलाई, राजजीलाई, यता बासुवाहरूको पोइन्ट पुग्न लाग्यो, फेरि अर्को साथी आउँछ कि, छिटो छिटो बनाउनु न। खोइ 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 अब को आउने भन्नुहोस्। खै नयाँ साथीले त म नयाँ हो नै भन्दैन, अनि कसलाई तान्नु मैले, कसलाई तान्नु, नयाँ हो नै भन्दैन तपाईँहरूले। म नयाँ हो त भनेको छैन मैले, कसलाई तान्नु? गेस्टलाई चाहिँ सबैले साथी बनाएको हुनु पऱ्यो है। मलाई साथी बनाउनु पर्यो अनि गेस्टलाई साथी बनाउनु पर्यो, अनि 100% पालो आउँछ भन्दैछु त मैले। सबैजनाले यहाँ मलाई साथी बनाउनु, गेस्टलाई साथी बनाउनु, 100% पालो आउँछ भन्दैछु। खै खै नयाँ भनेको देख्दिनँ मैले। खै त म मात्रै लेखेको छ कि म नयाँ हो भन्नुहोस् न। म नयाँ हो, म गेस्टमा तान्नुहोस्, मैले गेस्टलाई साथी बनाएँ, बिनु गुरुङलाई साथी बनाएँ, बिनु गुरुङको भिडियो हेऱ्यो, बक्सलाई साथी बनाएँ, गेस्टलाई साथी बनाएँ भन्नु न। खोइ खै कोही पनि बोल्दैनन्। म लेखेको छ, लेखेको छ, म लेखेर साथी बढ्दैन कि साथीहरू। तपाईँ नयाँ हो डल्ली हो, बल्ल एउटा डल्लीले भेट्यो हो हाम्रो डल्लीले बिचरा कति। डल्ली गेस्टमा आउने अप्सनै छैन यहाँ, रिक्वेस्ट पठाउनु त यहाँ दुईटा दुईटा टाउको भएको ठाउँमा रिक्वेस्ट पठाउनु त डल्लीले। ल हो, सबैले मलाई साथी बनाउनु अनि यहाँ गेस्टमा रिक्वेस्ट पठाउनु क्या, गेस्टलाई साथी बनाउनु। अनि ल हाम्रो राजजीको 54 पुग्यो, राजजी एकछिनमा तान्छु हजुरलाई, बस्नुहोस्। खै डल्लीले गेस्टमा रिक्वेस्ट पठाउनु न, डल्ली खै कहाँ गयो डल्ली? तपाईँको गेस्ट अप्सन छैन यहाँ, मलाई गेस्टमा रिक्वेस्ट पठाउनु के डल्लीले। खै डल्ली कहाँ जानुभयो खोइ? खै त डल्लीले त मलाई कालु किन हाँस्नुभएको कालु? हेलो मिस्टर मङ, welcome. ल आउने जाने आउने जाने नगर्नुहोस् है तपाईँहरू। म लेख्ने मलाई टक्क खोइ त नि डल्लुले रिक्वेस्टै पठाएन। नयाँ नयाँ साथीहरूले गेस्टमा रिक्वेस्ट पठाउनु न, मलाई साथी बनाउनु, गेस्टलाई सर साथी बनाउनु, अनि यहाँ तल रिक्वेस्ट पठाउनु त। के thank you भने ल फेरि। ल हो पुग्यो नि होइन राजजी, ब्याग दिनु पऱ्यो नि त होइन। दिउँसो पनि हुन्छ मेरो लाइभ, दिउँसो 12 बजे, 11 बजे, 11:30 बजीदेखि बिहान बेलुका 5 बजीसम्म हुन्छ। फेरि 5 बजीदेखि अहिले 7-8 बजीसम्मै बस्छु म। हेलो ड्रिम, welcome. ल आउने जाने नगर्नुहोस्। ओ मजाले डबल ट्यापिङले 100K पनि पुर्याइदिनुहोस् त। नयाँले गेस्टमा रिक्वेस्ट पठाउनु के तान्न मिलेन। नेहा सिस्टर तपाईँले त मलाई नै साथी बनाएको छैन। टक्क यहाँ मलाई साथी नबनाएसम्म गेस्टमा कसरी तान्ने? मलाई साथी बनाउनुहोस् होइन, यहाँ मलाई साथी बनाउनु सबैजनाले, फेरि अनसाथी गरेर जाने होइन। साथी बनाउनु अनि गेस्टमा रिक्वेस्ट पठाउनु के? खोइ त मलाई साथी बनाएर गेस्टमा रिक्वेस्ट पठा। साथी बनाउँदै अनसाथी गर्दै, साथीको बनाउँदै अनसाथी गर्दै के गरे तपाईँहरूले? ल भन्नुहोस् न, भन्नुहोस् को छ मलाई साथी बनाउनु अनि गेस्टमा रिक्वेस्ट पठाउनुहोस् क्या तलबाट। खोइ भन्ने नै होइन त, खोइ कोहीले नै भन्दैन, कसैले नै भन्दैन त। ल खोइ त भनेको, खोइ खोइ त नयाँ साथी त खोइ देख्दैन देख्दिनँ म। नयाँ त भन्नुहुन्छ, ताने फेरि आउँदै आउँदैनन्। ल नयाँ त भने फेरि आउँदै आउँदैनन् त तपाईँहरू। ल के हो त नि तपाईँहरूको पारा? मलाई साथी बनाउनु अनि गेस्टलाई साथी बनाउनु अनि गेस्टमा रिक्वेस्ट पठाउनु भनेको खै त नयाँ साथीहरू त पठाउँदै पठाउँदैनन् त बा। के हो यो पारा तपाईँहरूको? डबल ट्यापिङले 10-10 जना साथीहरूलाई लाइभ सेयर गरिदिनुहोस्, यहाँ मलाई साथी बनाउनुहोस्। ल हेर्नुहोस् त एकजना सिस्टरलाई तानेको भल्ल आउनुभएछ। ए बाहु, ल नेहा सिस्टर बल्ल पो आउनुभएछ, नेट स्लो थियो कि उहाँको। खै त मलाई साथी बनाएन नि नेहा सिस्टर, झर्नुहुन्छ फेरि। मलाई हाम्रो डोली सिस्टरले गेस्टमा रिक्वेस्ट पठाउन आएन। डोली सिस्टर गेस्टको अप्सनै छैन तपाईँको। ल गेस्टमा आउने अप्सनै छैन त तपाईँको, कसरी तान्ने हो मैले? गेस्टलाई साथी बनाउनुहोस् अनि मलाई साथी बनाउनु न सबैजनाले। ल हो सर छिटो छिटो बनाउनु क्या। हेर्नुहोस् यत्रो यत्रो गोल्डन अपर्च्युनिटी दिँदा नि हजुरहरूले यहाँ मलाई साथी बनाएर गेस्टलाई साथी बनाउनुहोस्। अनि ल, हाम्रो बासुजीको पनि 52 पुगेछ। ल, छिटो छिटो बनाउनुहोस्। हाम्रो मिस्टर मोङलाई साथी अनसाथी गरिदिनुहोस्। त्यहाँबाट तान्छु मैले। डबल ट्याप ट्याप गर्नुहोस्, मलाई साथी बनाउनुहोस्, गेस्टलाई सरर साथी बनाउनुहोस्। को झऱ्यो फेरि गेस्टबाट? को रहेछ त्यो एकजना साथी? हाम्रो कमलजीले। अरूले बनाउनु पर्दैन? हँ?